र बेलुका यो आज पनि म यसरी लाइभ भिडियोमा आइराखेको छु। विशेष त म यो आजको लाइभबाट भिडियोमा आएर है, 2-3 दिन अगाडिको एउटा व्यापारी समुदायको प्रोग्राम, उहाँहरूको आफ्नो स्थापना दिवस मनाएको र त्यसमा हाम्रो सिक्किमको कति बुद्धिजीवी वर्ग पनि भेला भएको, साथै विधायकहरू पनि, साथै अब सिक्किमको एउटा विधायकहरू उहाँहरू पनि हाजिर हुनुभएको रहेछ। र तर त्यो व्यवस्थाकै विषयमा म बोल्न चाहन्छु है। र म यहाँ चाहिँ कसैलाई है त्यो के म कुरा नबुझेर बोल्न चाहेको, खास गरी सिक्किमको व्यवस्थाको कुरै बुझेको छुइनँ क्या। सिक्किमको काम गराइ के गरेको हो होइन, के गर्नु चाहेको हो है, यो विषय म बुझ्न चाहँदा म तपाईँहरूलाई आज मैले अस्ति त्यो कन्ट्रोभर्सी सुरु भएको थियो सिक्किममा र मैले चाहिँ त्यो उहाँहरूको घोषणापत्र मैले हालिपठाएको थिएँ, मेरो पेजमा छ है, र तपाईँहरूले पढ्नु पनि भएछ, कतिजनाले मलाई सोध्नु पनि हुँदै थियो। र म चाहिँ आज जुन चाहिँ सिक्किमको व्यवस्था छ, हामी व्यवस्थाकै कुरा गर्छौँ है। म एज अ रिफर्म कोअर्डिनेटर, व्यवस्था कस्तो बनाएको छ भन्दा चाहिँ घर बाउको पनि फुर्सद छैन र नागरिक अब क्या हो, छोराछोरीको पनि फुर्सद नभएको जस्तो क्या त्यस्तो, तर काम चाहिँ केही पनि छैन फेरि क्या। त्यस्तो खालको मात्रै हाम्रो अहिलेसम्मको क्या हो, यो जुन चाहिँ हाम्रो सिक्किमको व्यवस्था त्यस्तो छ। बाउ पनि कुदिराखेको छ होइन, बाउहरू भनौँ अब सिक्किम चलाउने है, र मुनि छोराछोरी भनेको हामी जनता पनि कुदिराखेको छौँ, कता कुदेको होइन, कसलाई जनता भन्नुपर्ने होइन, को नागरिक हो, नागरिक कसलाई भन्नुपर्ने होइन, कन्फ्युज पनि भइराखेको छ। र म तपाईँहरूलाई सिधै कुरा गर्न पर्दा केही दिन अगाडि एउटा बिहारी जागरणको एउटा उनीहरूको स्थापना दिवसमा 32 वर्ष भएको स्थापना दिवस भव्य रूपमा मनायो होला होइन। उहाँहरूको अब चिफ गेस्टहरू नै भव्य रूपकोहरू आउनुहुन्छ है। र त्यो प्रोग्राम भइसकेपछि चाहिँ समाज उथुल पुथुल भएको जस्तो क्या, यताबाट पनि कराइराखेको, उताबाट पनि कराइराखेको, एकजना रिसाइराखेको, त्यो अब म त्यो चाहिँ म पनि यसो हेरेँ, अब म कुन चाहिँलाई ठिक भन्नु कसलाई नठिक भन्नु भएर चाहिँ म बसेको छु। तर मैले तपाईँहरूलाई देखाउनु पर्दा यो एसकेएमको घोषणापत्र 2019को म पढेर सुनाउँदैछु। र यो व्यवस्थाहरू बनाउने जो यो घोषणापत्रहरू बनाए उनीहरू चुपो लागेर बसिरहेछ घरमा, हेरिराखेको छ। अब जनता लाक्पा परोस् होइन, झगडा परोस् कि त्यो मतलब छैन क्या। यो घोषणापत्र चाहिँ के लेखेको छ भन्दा चाहिँ तपाईँहरूले 129 नम्बर पढ्नुहोस्। अब यो एसकेएमको कार्यकर्ताहरू भन्छ है, उहाँहरू भिडियोमा आइहाल्छ, गणेश राईलाई गाली गर्नु त आइहाल्छ होइन, तर यो तपाईँहरूको घोषणापत्रहरू पढ्नु हुँदैछ कि तपाईँहरू होइन? म तपाईँहरूलाई पढेर सुनाउँछु। यदि तपाईँहरू नयाँ नयाँ एसकेएममा हुनुहुन्छ भने हामी पढेर सुनाइदिउँला होइन, तपाईँहरूले बुझिराख्नुहोस् एसकेएमले के के कुराहरू लेखेका थिए त होइन। र व्यापारी वर्गको भोट लोभाए त सत्तामा उहाँहरू अहिले 32मा 32मा अहिले सरकार हाँकेर बसिराखेका छन् होइन, कसरी आए त सरकारमा होइन भन्ने कुरा पनि बुझौँ। र यसमा चाहिँ तपाईँको यो 129 नम्बरको ट नम्बरमा पढेर फर्स्टमै पढेर सुनाउँछु। ट नम्बरमा के लेखेको छ, 129 वर्ष 29 पेजको ट नम्बरमा चाहिँ यो चाहिँ व्यापारी समुदायलाई न्याय भनेर लेखिएको छ। यसको यो जुन चाहिँ टुप्पोमा चाहिँ हेडिङमा चाहिँ भने चाहिँ त्यसको ट नम्बरमा चाहिँ के लेखेको छ भने सिक्किमे व्यापारीहरूलाई विशेष कानुन बनाएर सिक्किमे सरह उनीहरूको पनि सुरक्षा गरिनेछ भनेको छ। हेर्नुहोस् है, अब यो ट नम्बर पढ्नुहोस् है। लो एसकेएमको कर्मठ कार्यकर्ताहरूलाई मैले यो भन्दैछु है, तपाईँले घोषणापत्र खोजिहाल्नुहोस्, पढिहाल्नुहोस्, हेरिहाल्नुहोस्। मणि छेत्रीले बेलुकाको यो एसकेएमको क्लास हो यो है। र हामी एसकेएमको फाउन्डर हो, हामीहरूले धेरै धेरै कुराहरू मन पराएको हो पहिले पहिले है।
तर पछाडि काम गर्दै जाँदा मन नपरेर हामी अलग्गै भएको र पनि हामी अहिले पनि व्यवस्थै खोजिरहेको छौँ, खोजेको खोजेकै छौँ, पाएको छैनौँ है। र यो ट नम्बर के लेखेको, कसले लेखेको? अब यो लेख्नेहरू बोलेको छैन, उनीहरू चुप्पो लागेर माथि चौकीबाट हेरिरहेको छ, तातो चौकीमा बसेर हिटर लगाएर, वरिपरि हिटर लगाएर है। र यता जनताको आक्रोश उताबाट के भन्दैछ होइन, के के भन्दैछ। तर उहाँहरूले घोषणापत्र 2019को घोषणापत्रमा लेखेको छ। र अर्को चाहिँ के लेखिएको छ भन्दा चाहिँ सिक्किमे ठमा चाहिँ लेखेको छ, टदेखि पढेको छ मैले, टमा त्यो लेखेको छ, सिक्किमे व्यापारीहरूलाई विशेष कानुन बनाएर सिक्किमे सरह उनीहरूको पनि सुरक्षा गरिनेछ लेखेको छ। ठमा लेखेको छ, सिक्किमे व्यापारीहरूका नानीहरूको उच्च शिक्षाको निम्ति वर्तमान आरक्षण औसतलाई बढाइनेछ भनेको छ। र अर्को लेखेको छ, सिक्किमे अङ्ग ट ठ डमा लेखेको छ, सिक्किमे व्यापारीहरूलाई सरकारी अस्पतालहरूमा सित्तैमा उपचार गरिनेछ भनेको छ है। र अर्को ट ठ ड ढमा लेखेको छ, गरिब व्यापारी लगायत गरिब सिक्किमे परिवारलाई गार्बेज शुल्क लगाइने छैन भनेको छ, गार्बेज पनि लिनु हुँदैन अरे भन्नुभएको छ है। र यो तपाईँको मैले टदेखि पढेर सुनाएको है। र फेरि तपाईँको व्यापारीहरूले अब कमा म पढेँ, उल्टाबाट पढेर आएको छु, किनभने एसकेएम सरकारले चाहिँ उल्टा काम गरेको कारण चाहिँ मैले उल्टा पढ्दै आउँदैछु। कमा चाहिँ के लेखेको छ भन्दा चाहिँ व्यापारीहरूले जमिन पनि अनि फ्ल्याट किनबेच गर्दा पञ्जीकरण शुल्क 5% हुनेछ लेखेको छ। व्यापारीहरूको निम्ति बोर्ड बनाउने छौँ र यो बोर्डसँग सरकारले परामर्श लिनेछ अनि यस बोर्ड मार्फत व्यापारीहरूको कल्याणको निम्ति काम गरिनेछ भनेको छ। र अर्को कुरा, बीपीएल वर्गमा परेका व्यापारीहरूले सरकारी अस्पतालमा निशुल्क सेवा पाउनेछन् भनेको छ। बीपीएल वर्गमा रहेका व्यापारीहरूले अन्य सरह सरकारी सहुलियत र विकास पाउनेछन् लेखेको छ। सानो व्यापारीहरूलाई मैला उठाउने शुल्क माफ गरिनेछ। प्रत्येक व्यापारी बीपीएल परिवारको स्कुल पढ्ने नानीहरूले अन्य बीपीएल परिवारले सरह निशुल्क शिक्षा, निशुल्क ल्यापटप पनि पाउने रहेछ, ल्यापटप इत्यादि पाउनेछन् लेखेको छ। र सरकारले छानबिन गरेर तल्लो स्तरको व्यापारीहरूलाई बीपीएल प्रमाणपत्र दिलाउने छ लेखेको छ। व्यापारी समुदायका सिक्किमे व्यापारीहरूले बजार क्षेत्रमा किनेका जमिन तथा फ्ल्याटहरूको पञ्जीकरण विशेष कानुन बनाएर गरिनेछ भनेर लेखेको छ। सिक्किमेले घर र जमिन पञ्जीकरण गर्दा तिर्नुपर्ने दर नै सिक्किमे व्यापारी समूहलाई लागू गरिने व्यवस्था गरिनेछ लेखेको छ। सिक्किमे व्यापारी समुदायमा परेका बीपीएल परिवारलाई पनि अरूलाई सरह सहुलियत प्रदान गरिनेछ भन्ने लेखेको छ है। यो लेखेको छ है। र यो व्यापारी समुदायलाई न्याय भनेर यो घोषणापत्रमा लेखेको छ। म पढ्दै बस्छु क्या, हामी पहिलेको त्यो कार्यकर्ता भएर होला होइन, हामी किताब च्यात्ने कुरै आएन, पढ्ने हो है र विचार पढ्ने हो। अन्त उहाँहरूले अहिले काम गर्नुहुँदैछ र यो काम गराई मैले किन अघि उल्टाबाट पढेँ भन्दा चाहिँ उहाँहरूले चाहिँ भोटको टाइममा के भने है र अहिले के भन्दैछन्। अब हिजो अस्ति टाँसिने नेताहरूलाई थाहा नै छैन घोषणापत्र यो होइन, उहाँकै अब नेता गोले साहबले सुन्नुभयो भने त्यो कराउनेहरूलाई गाली गर्नुहुन्छ होला जस्तो लागेको छ मलाई होइन, किनभने उहाँले त त्यसो भनेको छैन, उहाँले त यी सबै लेखेर दिएको छ होइन। गोले साहबले सायदै मिनिस्टर साहबको भाषण सुन्नुभयो भने काजी साहब तपाईँले घोषणापत्र पढेको छैन क्या हो, अब व्यापारी वर्गलाई त बिच्कायो भनेर भन्छ पनि होला होइन, किनभने यो सबै लेखिएको छ। र मैले के भन्न चाहेको भन्दा चाहिँ भोट अगाडि चाहिँ होइन कृषक वर्गलाई के भन्यो, इम्प्लोइज वर्गलाई के के भनेको छ, ड्राइभर गुरुजीलाई के के भनेको छ, व्यापारी वर्गलाई के के भनेको छ है। त्यो के हो तपाईँको त्यो मन के एउटा लोभ्याउने के भन्छ नि, आकर्षण गर्नको लागि उहाँहरूले जुन जुन ठाउँमा गए उनीहरूले सम्पूर्ण त्यो विचारहरू क्या तपाईँको उनीहरूलाई लोभ्याउने विचारहरू पोखे।
र अहिले आएर तपाईँको कराएर हो स्टेजमा कुटुङलाई जस्तो, होइन, अचम्म व्यवस्था के हो है। मलाई लाग्छ है, हामीले मजाले मिलायौँ भने, मजाले बुझायौँ भने सबैले बुझ्छ। तर यही कुराहरू आज उहाँहरूले एउटा पार्टीले घोषणापत्रमा लेखेको छ, विधायकहरूले भन्छ, फेरि गाली गरिराखेको छ, होइन। र भोट अब हेर्नुहोस्, भोट दिएको छ, भोट छ उहाँहरूकोमा, होइन। भोट कसले दिएको यो, होइन? सिक्किममा भोट कसले दिएको, होइन? डिपार्टमेन्टले दिएको, सरकारले दिएको, होइन? भोट सारिराखेको छ, डिपार्टमेन्टले दिएको, होइन? लाइसेन्स दिइरहेको छ डिपार्टमेन्टले, कता कताबाट दिएको, होइन? फेरि तपाईँको लाइसेन्सहरू सबलेटिङ गरिरहेको छ, हाम्रै जनताले दिएको, होइन? अन्त यहाँनिर तपाईँको खालि क्या हो, डिस्टर्बेन्स भन्छ क्या, यो चाहिँ तपाईँको व्यवस्था देखेको क्या, यो व्यवस्था, यो तपाईँको कसलाई सिक्किमे भन्ने, कसलाई नभन्ने, होइन? तपाईँको कन्फ्युजन। तर यहाँनिर जुन चाहिँ मैले भन्न चाहेको चाहिँ जुन प्रकारले आश्वासन दिन्छ है, आश्वासन दिने सक्ने कुराहरू नेताहरूले गर्नुपर्छ र लिडरसिपमाथि सिक्किमको व्यवस्था अडिन्छ, होइन। जस्तो यहाँदेखि है हाम्रो भाइ बहिनीहरू पनि, होइन, हाम्रो नानीहरू, हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरू पनि त बाहिर देश गएको छ नि त, होइन। तर त्यहाँनिर गएर उनीहरू कामै गरेर पैसै कमाएर आएको छन् आउनु चाहिँ, होइन। तर अब त्यहाँको सरकारको हातमा छ कि के अरे, लु म भोट बनाइदिन्छु, होइन, मलाई भोट हाल्नु भनेर भन्यो भने त भोट बनाउँछ होला नि त, होइन। तर अब त्यस्तै होला यहाँ, होइन, कतिजना नेताहरूले लु तिमीहरूको सबै बनाइदिन्छौँ भने, होइन, बनाइदिइसकेपछि अहिले यता न उता बनाएर है कतिजनालाई राखियो, होइन। र अब कतापट्टि हो उनीहरूको, कतापट्टि के गर्नुपर्ने, होइन, यो चाहिँ तपाईँको एकदमै ट्रान्सपेरेन्ट लिडरसिपले मात्रै गर्नु सक्छ क्या, बुझाउनु सक्छ उहाँहरूलाई, बुझ्छ पनि है, कतिजना बुझ्छ पनि नि। सिक्किमको एक्ट पनि बुझाउनुपर्छ, होइन, सिक्किमको एक्ट कसले बुझाउने, होइन। तर यहाँनिर चाहिँ लेखिएको छ यो। अन्त मलाई चाहिँ लाग्छ यो चाहिँ तपाईँको यो जति कुराहरू पनि छ, होइन, एसकेएमको घोषणापत्रमा छ भने चाहिँ चिफ मिनिस्टर साहबले त्यो यो जुन चाहिँ यो व्यापारी समुदायलाई यसरी राख्छु भनेको हो नि त, होइन। यो त घोषणापत्र त प्रेसिडेन्टले विमोचन गर्ने हुन्छ, होइन। तर मुनिपट्टि कार्यकर्ताहरूले नबुझेको हो कि, मिनिस्टरले नबुझेको हो कि, एमएलएले नबुझेको हो कि, होइन, कि अब यो उनीहरूले यो भनेको होइन कि, यो कसले लेखेर पठाएको हो कि, होइन। म चाहिँ किताब पढ्छु क्या हो, किताबहरू पढेर हामीले चाहिँ संविधानको अनुसारमा चल्ने, होइन, एउटा सोचमा, होइन, कस्तो लेखेको छ त्यस्तै चलौँ भन्ने हाम्रो चाहिँ साथीभाइहरूलाई पनि भनेर पठाएको छौँ। पार्टी खोलिएको छ सिटिजन एक्सन पार्टी, तर यस्तो खालको क्या हो तपाईँको लेखिन्छ भने चाहिँ उनीहरूलाई पुऱ्याइदेऊ, नभएदेखि चाहिँ नलेख, होइन। र एउटा आशा भरोसा देखाएर, होइन, ललिपप खुवाएर, होइन, तपाईँको उनीहरूले ठुल्ठुलो सत्ता पाएपछि आज सायदै है को कसले गाली खाँदैछ, को को अब कस्तो कस्तो यो उयो चलिराखेको छ। तर यो चाहिँ सबै काम गर्ने सङ्गठनहरूले पनि एउटा आवाजहरू उठाइराखेको छ, होइन। अब यो सङ्गठनले गर्नुपर्ने कि राजनेताहरूले गर्नुपर्ने? अरू बोल्दैन, बोल्दैन, यो विषयमा कोही बोल्दैन, किनभने उहाँहरूले त लेखेर राखेको छ। अब यहाँ त लडाइँ परोस्, झगडा परोस् भन्दैछ, होइन। र हामी चाहिँ चाहन्छौँ, होइन, एउटा सिक्किममा चाहिँ एउटा ट्रान्सपेरेन्ट क्या हो तपाईँको सोसाइटी बनोस्, होइन। र कसैले पनि है, कसैले पनि, होइन, हामी सिक्किममा बसेको यो भाइचारा, होइन, आफ्नो आफन्त सबैले बुझाबुझ गरेर आफ्नो आफ्नो ठाउँमा बसौँ, होइन। जस्तो अब मैले यहाँ बसिराखेको छु, मैले चिफ मिनिस्टरको चौकी देऊ भन्नु, होइन, मैले बोलेको होइन नि त, होइन। चौकी त तपाईँहरूले सम्हाल्नुहोस् न, तर म यो ठाउँमा छु भने चाहिँ यो ठाउँमा बस्नेले चाहिँ के गर्नुपर्ने? हामीहरूले तपाईँहरूलाई त्यो ठाउँमा पुऱ्याएपछि तपाईँहरूले चाहिँ त्यो कस्तो खालको व्यवस्था दिने त, होइन? हामी हरेक दिन भनिरहेको छौँ, एग्रिकल्चर फिल्डमा गर्नेलाई कुन खालको व्यवस्था मागे, के खालको विचारले चाहिँ उहाँहरूले तपाईँहरूलाई भोट दिएको हुन्छ, होइन, भने चाहिँ उहाँहरूले राम्रो हुन्छ होला। म आज सिङतामको लाइभ गर्नेवाला थिएँ, सिङताम राम्रो मौका पाएको थिएँ, म दिउँसो बजार गएको थिएँ है। सिङताम बजारको त्यो हाटवालाहरूको, बस्तीवालाहरूको बिजोग म खिचेर हाल्नुवाला थिएँ, खास गरी घाममा धुलोमा है सब्जी राखेर बसिराखेको। अब त्यो राम्रो हुन्छ होला भनेर दिएको नि तपाईँहरूलाई, होइन। तर त्यो छैन, अहिलेसम्म केही भएको छैन, होइन।
एकातिर ड्राइभर गुरुजीहरूको त बस हालिदिएको छ एसएनटीहरू। अब ड्राइभर गुरुजीहरूले किन सघाएको तपाईँहरूलाई, होइन? अब व्यापारी वर्गले किन सघाएको थियो होला, होइन? अन्त अब यहाँनिर के माग तपाईँहरूले दिन्छु भनेको थियो, होइन? तपाईँहरूले के वाचन गर्नुभएको थियो, होइन? अन्त यो माथिको कुरा क्या, वचन कुरा हो नि त, वचन तपाईँहरूले के वचन गर्नुभएको थियो क्या हो, होइन? भाषणतिर, होइन? तपाईँहरूलाई सोध्दैछ, खोज्दैछ है। तर यहाँनिर चाहिँ मैले भन्नु चाहेको चाहिँ हामी मुनिको हो, अवेर छ हामी जनताहरू, तर नेताले नै बिगारेर उनीहरूले भोट मागिदिएको छ पछि चाहिँ हामी मुनिको जनताहरूले अहिले दुःख पाइराखेको छ। मुनिको सङ्घ सङ्गठनहरूले, होइन, सिक्किम बचाउनुपर्छ, सिक्किममा बेसी इन्फ्लक्स हुन्छ भन्ने कुरा एकातिर निकालिराखेको छ। अन्त एकातिर नेताहरूले चाहिँ भोटको लागि, भोट ब्याङ्कको लागि यस्तो लेखेर पर्चा दिएको छ, होइन? अब कुन चाहिँ सत्य मान्नु, होइन? अन्त हल्ला बेसी भयो क्या, हल्ला बेसी भयो, होइन? अन्त एमएलए मिनिस्टरहरूले चाहिँ यत्रो यत्रो गगल्स लगाएर, होइन, ठुल्ठुलो गगल्स लगाएर थर्काउने खालको, कुट्ने खालको, धम्की खालको भाषण मात्रै गर्दैछ। तर एउटा खास गरी सिक्किमलाई कसरी बनाउने, सिक्किमे समाज कसरी बनाउने, आज बिजनेस कम्युनिटीहरूले पनि है, बिजनेस कम्युनिटीहरूले दाल चामल नराखेको भए हामी पनि त भात खानु अलिकति साह्रै पर्छ। हामी सानो सानो मुनिको मान्छेले त्यही भैयाहरूकोबाट चामल ल्याएर खानुपर्छ, होइन भने अब उनीहरूलाई कुन चाहिँ लेभलमा चाहिँ उहाँहरूलाई ट्रिट गर्ने? उहाँले सायद यहाँ पनि यहाँ भोट सारिराखेको छ, भोट हाल्दैछ, तपाईँहरूलाई भोट दिँदैछ भने कि पहिले नै भोट हुनु हुँदैन भन्नु पर्थ्यो, होइन? अन्त भोटको चाहिँ लोभ हुने, अब कि त्यो उसले भोट हालेको माग्दैछ अब हो। अब यो चाहिँ तपाईँको टोटल्ली अहिलेसम्म है राजनीतिज्ञहरू गरेर जो जो पनि नेता हुनुभयो उहाँहरूको काम बोलेको, उहाँहरूको कामले गर्दा भएको यो, होइन? नभए त्यति नै बेला भन्थ्यो तिमीहरू यहाँ बिजनेस चाहिँ गर्न पाउँछौ, होइन, तर यस्तो यस्तो हो है, यहाँको रुल यस्तो छ भनेर भन्नुपर्ने हुन्छ नि। तर खालि 371 एफको नाममा राजनीति चाहिँ भयो, तर यहाँ के के भयो भयो हो, के के भयो भयो, कसलाई दोष दिनु, होइन? सबै यता हेऱ्यो उता हेऱ्यो, हामी यहाँ मुनिको लाटा जनताहरू के भनेको भनेको अलमल्ल परेर कन्फ्युज भएर भइरहेको छ। र म यो चाहिँ लिडरसिपहरूले गर्नु पर्यो, लिडरसिपहरूले समाधान दिनुपर्छ। तपाईँहरूले के यो घोषणापत्र लेखेको, के तपाईँहरूले के टाइममा लेखेको, कसले लेखेको, होइन? यस्तो बाचा बन्धन गरेको छ। र हामी भन्छौँ है, म के भन्नु चाहन्छु भन्दा चाहिँ यो चाहिँ एसकेएमको कार्यकर्ताहरूले सुनिराख्नुहोस्, तपाईँहरूकै नेताले बनाएको कुराहरू हो र तपाईँहरूलाई अहिले तपाईँहरूले जस्ट नाटक मात्रै गरेको क्या, सिक्किम बिथोल्नको लागि नाटक गरेको मात्रै हो तपाईँहरूले, होइन? यहाँनिर यता र उता बनाएर लास्टमा तपाईँहरूले भोट ब्याङ्क बनाउनको लागि गरेको हो। म चाहिँ त्यो भन्छु, किनभने नभएदेखि प्रुफ छ हाम्रोमा चाहिँ, तपाईँहरूले बोलेकै हो, लेखेकै हो, होइन? अन्त अहिले उहाँहरू बोल्दाखेरि यहाँनिर एउटा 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 सङ्गठनहरूले विरोध गर्नु थाल्यो, होइन, अशान्ति बनाउनको लागि है। कि तपाईँहरूले अगाडि नै भन्नु पर्थ्यो, नभए भोट लगिसक्नु भएको छ, होइन? तपाईँहरू अन्त नेताहरू नै तपाईँको स्टेजबाट कुटुङ्लै जस्तो गरेर बोल्छ, जनताहरूसँग कसरी बोल्न पर्ने थुप्रो प्रकारले सम्झाउन सकिन्छ, होइन? र यो चाहिँ तपाईँको एउटा डिस्कसन पोइन्टहरू हो, यो तपाईँको सजिलो कुरा होइन यो, होइन? यो तपाईँको म चाहिँ भन्छु होइन, यो अब हो कतिजना होइन यता पनि भोट छ, उता पनि बाहिर अदर स्टेटमा पनि छ, त्यो बेग्लै कुरा हो। तर अब कस्तो कस्तो व्यापारीहरू छ सिक्किममा, कति व्यापारी चाहिँ सिक्किमको हो, होइन, कति व्यापारी पुराना व्यापारी पनि त हो, भोटे लाप्चे नेपाली पुराना व्यापारी, होइन, को को हो, होइन, को को होइन निकाल्नुहोस् न त त्यसो भए, होइन, तपाईँहरूले क्लियर गर्नुहोस्। अन्त बोलेर मात्रै हुँदैन, होइन, तपाईँहरूले क्लियर गर्नु पर्यो यो, होइन। तर जब अब यो भोट हालिराखेको छ यता, होइन, यताको नागरिक बनाइदिइराखेको छ, अब उता गएर के गर्ने को छ छैन अब हामीलाई थाहा छैन, होइन, तपाईँहरूको कस्तो कस्तो साँठगाँठ छ। अन्त ठुल्ठुला नेताहरूको साँठगाँठमा भएको तपाईँको व्यापारीहरू त ठुल्ठुलो बिजनेसम्यानहरूले त कता कताबाट आएको आएको, आज त कुनै कस्तो कस्तो गाडीहरू पनि कुद्दै थियो, कहाँबाट आएको कुनै गाडीहरू एमजी मार्गतिर कुद्दै थियो, होइन, हाम्रो बस्तीतिर कुदाइदिएको भए पनि हुन्थ्यो, होइन, एकताल ट्राई गरेको भए हुन्थ्यो, राम्रो हुन्थ्यो है, हाम्रो गाउँतिर मेरो रोडमा पनि यता ल्याएको भए हुन्थ्यो, होइन। तर यहाँ चाहिँ यस्तो खालको कुरा हुँदैन भने त नेताहरू चुप्पो लागेर माथि जुन चाहिँ यो लेख्ने यो पर्चा छाप्ने नेताहरूले चुप्पो लागेर बसिरहेछ, उनीहरूले लेखेको हो, खास गरी उनीहरूले नै गरेको यो सबै, उहाँले दिन्छु भनेको छ, बाचा गरेको छ है यो। सिक्किमे जनताहरूले एसकेएमको कार्यकर्ताले हेरिराख्नु, 2019को घोषणापत्रको 129 नम्बर पढेर हेर्नुहोस् त, तपाईँहरूकै नेताहरूले भनेको छ, होइन? अन्त यहाँनिर चाहिँ हामीलाई देखावटी गरेर सिक्किमलाई अशान्ति नबनाइदिनु होला, होइन? तपाईँहरूले लेखेको छ, तपाईँहरूको सरकार छ, होइन? तपाईँहरूले के गरेको अब हामी त बुझेको छैनौँ, होइन? मुनिको सङ्घ सङ्गठनले पनि बुझेकै छैन, होइन? के गर्नु खोजेको, होइन? अन्त यहाँ चाहिँ लडाइँ पराएर सत्ता हाँकी बस्ने, होइन? एकअर्कामा लडाइँ पराउने, सिक्किममा अशान्ति फैलाउने खालको बोलिदिनु पऱ्यो यति बेला, के अरे मिनिस्टर, चिफ मिनिस्टरहरू बोलिदिनु पऱ्यो। हो, हामीहरूले लेखेको थियो, हो, मैले भनेको हामीले लेखेको छौँ, उनीहरूले पाउँछ भन्नु पऱ्यो नि, होइन? अन्त पाउँदैन भन्दैछ एकातिर, हो कि पाउँदैन कि, त्यो पाउँदैन भने नि पाउँदैन भन्नु पऱ्यो। नेताहरूले प्रेस कन्फरेन्स गर्नु पऱ्यो, पोलिटिकल सेक्रेटरीहरू बोल्नु पऱ्यो, यो पोलिटिकल म्याटर हो, होइन? तपाईँहरूले भोट लगिसकेको छ उहाँहरूकोबाट, उहाँहरूको भोट छ भन्दैछ, कहाँबाट आयो भोट, कसको नेतृत्वमा आयो, होइन? तपाईँहरूको सरकार छ। अब यो खालको यो क्या हो तपाईँको खिचडीबाट चाहिँ हामी चाहिँ अलिकति छर्लङ्ग बनाएर है राख्नुपर्छ समाजहरू, होइन? अन्त खिचडी को हो, के हो, कता हो, के कन्फ्युज छ। र यस्तो खालको देखेँ क्या तपाईँको यो आजको व्यवस्था थुप्रो छ, हामी त पढ्छौँ यसरी। व्यापारी वर्गको कुरा उठेछ 2-3 दिनमा, मैले यो पढेर सुनाएँ है तपाईँहरूलाई। मैले मेरो मणि छेत्री भनेर पेजमा पनि हालिदिएको छु, पढ्नुहोस् त त्यहाँ एसकेएमको कार्यकर्ताले। अनि तपाईँको नेतालाई सोध्नुहोस् त, होइन? सिधै सोध्नुहोस् को कोले भोट हाल्नु भएको छ, होइन? को कोले अहिले पनि अब अहिले पनि तपाईँहरूले आफ्नै नेता मान्नुहुन्छ, सोध्नु सक्नुहुन्छ तपाईँले, सर यो तपाईँले लेख्नु भएको हो नि, सोध्नुहोस् न, जोत्नु हुँदैन होला त, होइन? तर यही लेखेको कुराहरू चाहिँ उठाउँदैछ नि त, अनि यो कुरा पो छ त कुरा त। अन्त त्यही कारण चाहिँ हामी अब सर्वसाधारण है एउटा जनताहरूलाई अन्यलमा नपारिदिनुहोस्, होइन? हामी सिक्किमे समाजलाई सजग बनाइराखेका छौँ, होइन? हामीहरूले के काम गर्नुपर्ने, अहिले पैसा आय स्रोत हुने कामहरू सिक्किमे जनतालाई दिनुपर्ने हुन्छ, होइन? मुनिको वर्गलाई उठाउनु पर्ने हुन्छ, कन्ट्र्याक्टर्स लेभलमा पनि उँभो उठाउनु पर्ने हुन्छ, होइन? तर हाम्रो यहाँको कन्ट्र्याक्टरहरूको चाहिँ पैसा रुपियाँ केही पाउनु छैन, होइन? उनीहरूको बिल भएको छैन भन्छ। अन्त ठुल्ठुलो ठुल्ठुलो त्यो महलहरू बनिनेको कहाँबाट आउँछ बिल फेरि, होइन? अन्त मुनिको वर्गहरू सुकेर गएको छ, मुनिको परिवारहरू, सिक्किमे समाज है एकदमै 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 असर छ। हामीहरू यो भन्न तपाईँहरूले कसैले, मैले भन्छु त है, जहिले पनि भिडियोमा भन्छु, तपाईँहरूलाई कन्फ्युज भयो भने मलाई आउनुहोस्, होइन? मसँग सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई गाउँ डुलाउँछु पनि भनेको छु नि त, होइन? तर यो खालको विचारहरू हामी सिक्किममा राख्दैछौँ र यो खालको कन्ट्रोभर्सियल कुराहरू है सिक्किममा हुनु हुँदैन र तपाईँहरूले बोलेर यो समाधान गर्नुहोस्, होइन? तपाईँहरूले के के लेख्नु भएको थियो, के भन्नु भएको थियो, होइन भने चाहिँ यो तपाईँहरूको जिम्मा हो। यो अहिलेको सत्ता सम्हाले बत्तिसे सरकार, बत्तिसे सरकारको एबिलिटी हेरौँ त लु, होइन? यसलाई तपाईँको मिलाएर देखाइहाल्नुहोस् त, होइन? अब को को भोटर्सहरू मात्रै हो कि यहाँको सिक्किममा कति थरीका मान्छेहरू बस्छन्, होइन? अब हाम्रो रिफर्मले चाहिँ सिधै भन्छ, रिफर्मले चाहिँ के भन्छ भन्दा चाहिँ मान्छेहरू है गरेर खानु, कहीँ पनि गएर होइन आफ्नो मेहनत गरेर पसिना गलाएर खानु सकिन्छ। तर अब त्यहाँको नेसनालिटी दिनु नदिनु सरकारको जिम्मा हो है, सरकारको हातमा छ, सरकारको निर्णय हो, होइन? उसलाई भोट दिनु, भोट हाल्नु अवसर दिनु नदिनु भन्ने। तर यो कहाँबाट छिर्यो यो कुराहरू, होइन? कसरी छिरायो, होइन? अहिलेसम्म त नेताहरू त उनीहरूै हो, हामी त मिनिस्टर भएको छैनौँ, होइन? अन्त अहिले आएर यो कुराहरू उठ्नु भनेको यो तपाईँहरूले गरेको काम हो, तपाईँहरूले गरेको त दीर्घकालीन काम है, 50 सालको डेमोक्रेसीमा होइन आज आएर है यहाँनिर एकाअर्कामा लडाइँ परेको जस्तो भइराख्नु पर्ने यो चाहिँ तपाईँको कामले हो। र पहिले नै है रुल लगाएर एज पर the नर्म सिक्किमको 371 एफ छ, होइन, प्रोभिजन छ भने चाहिँ त्यसलाई नै एकदमै प्रकारले नचल्लिकन राखेको भए यस्तो सायदै हुन्थेन होला भन्ने मलाई लाग्छ। तर त्यो छिर्यो, कता कताबाट छिर्यो, कसले छिरायो, होइन, त्यो कता कता डेलिएसन भन्दै हुँदै गयो है। र आज अब आएर यो माहौलहरू बनाएको छ। यो सबै जिम्मा चाहिँ आजसम्मको नेताहरूले लिनुपर्छ। भाग्नु हुँदैन तपाईँहरू, होइन, भाग्नु हुँदैन। तपाईँहरूले यसलाई हो मैले गल्ती गरेँ नि हो, मैले गल्ती गरेँ भन्नुपर्छ, होइन, मैले गल्ती गरेको स्वीकार्नुपर्छ नि त, होइन। त्यस्तै मलाई आशा छ सरकारले अहिलेसम्म नेता हुनुभएको, मिनिस्टर हुनुभएको, ओएसडी हुनुभएको, होइन, लिडरहरू भएर बसेका, होइन, यो सरकार चलाएर बसेकाहरूको यो कारणले गर्दा चाहिँ आज यो खालको कन्ट्रोभर्सी आयो। र यहाँनिर अब भनिहालेँ, हामी चार थरीका है हामी मान्छे, भोटिया, लेप्चा, नेपाली है र पुराना व्यापारी भन्छौँ। अब को कोलाई छान्ने, कस्तो कस्तोलाई छान्ने अब है। र लाइसेन्स दिएको छ कता कताबाट दिएको छ, भोट दिएको छ कता कताबाट दिएको छ, डोमिसाइल दिएको छ कता कताबाट दिएको छ, होइन। अन्त यहाँ चाहिँ तपाईँको देशको रक्षा गर्ने रे, देशको होइन सिक्किमको उयो भन्छ क्या हो, चौकीदार अरे, सिक्किम आमाको चौकीदार, होइन, उहाँहरूले गरेको काम हो यो। र त्यसलाई है हामीहरूको कानुनलाई, हाम्रो सिक्किमको एउटा हाम्रो छोग्यालको टाइमको कानुनलाई, होइन, भारत सरकारले दिएको जुन चाहिँ कानुनले दिएको संरक्षणकै लागि दिएको हो नि त। तर यहाँ नेताहरूले काम नगरेर पो त, होइन, खालि नाच्नु मात्रै भन्छ, खालि गाउनु मात्रै भन्ने, होइन, खालि तपाईँको एसआरएम मात्रै, होइन, इन्जोय मात्रै खोज्ने हुँदा चाहिँ आज अब आदि सरूलाई है यता न उता बनाएको जस्तो पनि लाग्छ। र त्यसमा हाम्रो गल्ती छैन। तपाईँहरूले जतिजनाले पनि सङ्घ सङ्गठनले कुराहरू उठाउनु हुँदैछ र हाम्रो है यहाँको व्यापारी दाजुभाइले पनि सुन्नु हुँदैछ, किनभने हाम्रो साथीभाइ पनि त छ, यहीँ जन्मेकोहरू छ, होइन, उनीहरूले पनि देख्नु हुँदैछ, सुन्नु हुँदैछ भने चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरूले यो मुनिको त्यो भाइहरू बोलेको या त साथीभाइहरू बोलेकोमा रिसाउनु हुँदैन, होइन। यो चाहिँ माथि लिडरले नै तपाईँ हामीहरूलाई यस्तो बाजो बनाएको, लिडरले नै बनाएको माथि माथिबाट नै। त्यही कारण चाहिँ हामीहरूले चाहिँ लिडरलाई नै हेर्नु पर्यो। अब यो मुनि मुनि चाहिँ बाँध्नु भएन। हो साथी, तपाईँले राइटै भनेको, अब हामीलाई त यता न उता बनाए भन्नु पर्यो तपाईँहरूले पनि, होइन। तर यो चाहिँ सबै जिम्मा चाहिँ सरकारले लिनुपर्छ। सरकारले सिक्किमको रक्षाको लागि, समाजको रक्षाको लागि, समाजको भलाइको लागि, समाजको एकताको लागि, समाजको सद्भावनाको लागि उहाँहरूले जिम्मा लिएको छ, साइन गरेको छ, संविधानलाई कसम खाएको छ, होइन, संविधानको आधारमा चलाउँछु, चल्छु भनेको छ भने चाहिँ 371 एफको अनुसार चलेको छ के हो? हाम्रो मिनिस्टर साहबहरूलाई पनि सोधेको है म त है। र यहाँ चाहिँ तपाईँको अहिले आएर व्यवस्था यस्तो बनाएको छ, यसमा चाहिँ तपाईँहरू मुनिकोसँग नरिसाइदिनु होला। यो बनाउने चाहिँ माथिका लिडरहरू, तपाईँकै आफ्नै लिडरहरू होला। तपाईँले पनि भोट दिनुभयो होला, हामीहरूले पनि सबैले दिएका छौँ। तपाईँ हामी तल बुँदी बाज्यो बस्यो, यस्तै छ हालत। र न त तपाईँहरूलाई न्याय दिएको छ, न अब मुनिको हामी पनि सिक्किमको डोमिसाइलवालाहरू पनि तपाईँको मर्दा पर्दा कात्रो किन्ने पैसा छैन, त्यस्तै हालतमा छौँ हामी। त्यस्तो बनाएको छ भने चाहिँ यहाँ चाहिँ अब यो के अरे प्रजातन्त्रको नाममा है एक दुईजना ठुल्ठुलो कति कति लाखको घडी लाउने, कति कति लाखको गगल्स लाउने, कोट लाउने भए, गाडीमा हिँड्ने, होइन, बारी किनेर घर बिल्डिङ है बनाए। तर हाम्रो मुनिको व्यवस्था अवस्था बाझो बनाएर राखिदिएको छ र यसमा हामी नरिसौँ, होइन। अझै एकताल पहल गरौँ, हामी रिफर्मको टपिकमा आउँ। रिफर्ममा आएर तपाईँहरूले पनि सहभागिता गर्नुहोस्, व्यापारी वर्गहरूले पनि सहभागिता गर्नुहोस्, होइन। कसरी सिक्किम चलाउने, होइन, सिक्किममा साँच्ची नै उनीहरू घर बारी नै बेचेर यहीँ आएर पहिले पहिलेदेखि बसेको, होइन भने त यहाँ केही नै प्रुफहरू छ। अब 1975देखि आएको छ भने त उहाँहरूलाई पनि त यहाँ त तपाईँको सिक्किमै भनिएको छ भने चाहिँ अब को कोलाई सिक्किमे भन्ने, को कोलाई चाहिँ सिक्किमे नभन्ने त? लु सिक्किम सरकार छुट्याएर छिटो देखाउनुहोस्, त्यो पिकनिक खेलेर हुँदैन, होइन, नाटकबाजी गरेर हुँदैन। तपाईँहरूले यो छुट्याइदिइहाल्नुहोस्, अन्त क्लियर गरिदिइहाल्नुहोस्, होइन, उनीहरूलाई पनि ढुक्कै हुन्छ नि त, होइन। उता पनि घर जमिन जग्गा जमिन छ, सबै छ, उनीहरूको प्रोपर्टी छ। अब यता बस बा व्यापार गर्नु मात्रै आएको भन्छ कि, होइन, के चाहिँ भन्ने, अब त्यो लगाउनु पऱ्यो नि त। त्यो त त्यसको कारण त पञ्चायतहरू छ, तपाईँको नगरपालिकाहरू छ, होइन। पञ्चायती राज त डमाडोल बनायो त, छैन पञ्चायतको त च्यादर बाँड्ने पनि हैसियत छैन, होइन। च्यादर पनि मिनिस्टरलाई सोध्नुपर्छ। अब नगरपालिकाको पनि त्यही काम हो, बजारमा को को आउँदैछ उनीहरूलाई सोध्नु पर्यो, तपाईँहरू को कति दिनको लागि आएको, गइहाल्ने कि बस्ने कि सोध्नु पर्यो नि तपाईँहरूले पनि समाजमा, होइन।
अन्त आएर ल भोट बनाउने, भोट हालिदिएको छ, भोट निकालिदिएको छ, भोट हाल्नु थाल्यो। अब उनीहरूले अधिकार खोज्दैछ। त्यो जिम्मा चाहिँ अब नगरपालिकाले पनि लिनु पर्यो र मुनि मुनि पञ्चायतहरूले जो जसले पनि भोट भरेर भोटमा नाम निकालेको छ, तपाईँहरू पनि यसको सहभागिता हो होइन। भोलिको दिनमा अशान्ति यस्तै हुँदै गयो भने तपाईँहरूको पनि जिम्मेवार हो र तपाईँहरूले पनि जिम्मा लिनुपर्छ। नभएदेखि पञ्चायती राजको व्यवस्थाको आधारमा हो भने को मान्छे कताबाट आयो, कति दिनको लागि आएको होइन, त्यो सबै सोधेर गऱ्यो भने त इन्फ्लक्स पनि बढ्दैन। पुराना पुराना भइगयो नि त होइन, पुरानोसँग त यहाँ त सिक्किमै भनिसकेको छौँ। तर आज कसरी चाहिँ यो कुराहरू उठ्दैछ, कसरी चाहिँ अब तपाईँको सङ्घ सङ्गठनहरू चल्दैछ होइन यहाँनिर भनी चाहिँ हामी चाहन्छौँ कि सिक्किमलाई शान्ति राखौँ, उहाँहरूलाई बेलैदेखि नै उहाँहरूलाई सजग बनाएर, उहाँहरूलाई बुझाएर होइन, बुझाएर पनि भन्न सकिन्छ होइन। कुटुङलै जस्तो गर्छ गाँठे आम्मामा, उताबाट अर्को मिनिस्टर होइन, यो बत्तीसै सरकार भएपछि त सानो कुटुङ्ला जस्तो गर्दैन नि त मिनिस्टर साहबहरू त है, ओर्लेर आएर कुटिहालौँ जस्तै है, त्यही स्टेजमा बोल्दैछ, त्यही मुनिपट्टि मान्छे बसिराखेको छ है। र हामीहरूले देख्दा चाहिँ सरम लागिसक्यो सिक्किमको धाङथिलो यो के के व्यवस्था बनायो र हामी चाहिँ व्यवस्थाको लागि आएको, तपाईँहरू सुर्ताउनु पर्दैन, हामी ट्रान्सपेरेन्टको कुरा गर्छौँ। भोलिको दिनमा यता पनि ठिकै उता पनि ठिकै होइन होइन, उहाँहरूको भेरिफिकेसन हुन्छ, पुरा भेरिफिकेसन गराउँदा भयो त, बिहारमा गराउँदा, युपीमा गराउँदा, दिल्लीमा गराउँदा भयो, उहाँको प्रोपर्टीहरू छ कि छैन, कि सिक्किममा सबै बेचेर आएको हो कि होइन, कि व्यापार मात्रै गर्न आएको हो कि, खोज्दा भयो त। अब गभर्मेन्ट नै तपाईँहरूकोमा छ, न यहाँ हामी बोलेर के गर्नु अब, यहाँ त साथीभाइसँग बाजु मात्रै हुन्छ। अब माथि बोल्दैन, माथि अब भोट मागेर भोटमा सत्तामा जानेहरू त मजाले अनिरियम पाउँदैछ, गाडी पनि ठुल्ठुलो गाडी छ सिलगढीतिर उता उता देख्छौँ हामी, कहाँबाट आएको, घुमेरै त आएको होला नि होइन, काम गरेको भए त यस्तो हुँदैन होइन। तेल हालिदिइहाल्छ, खानु पाइहाल्छ, जुत्ता पलिस गरिदिइहाल्छ, प्रेस गरिदिइहाल्छ, लगायो हिँड्यो डुल्यो। त्यो घरको छोराहरू क्या तपाईँको आमाले बाउले भात पकाइहाल्छ, घुमेको जस्तो क्या, घुम्यो बेलुका आयो फेरि भात खायो, त्यस्तो मात्रै नेताहरूको काम छ, सल्युसन केही पनि छैन यहाँ। तर permanent solution, first principle thinking भन्छ हामी भन्छौँ, फर्स्ट प्रिन्सिपल थिङ्किङको कुरा गर्छौँ र को मान्छे है कस्तो हो हामी पुरा स्टडी गरेर हामी भोलिको दिनमा ट्रान्सपेरेन्ट प्रकारले काम गर्छौँ। हामी त्यो जोत्न जान्दैनौँ है, तपाईँहरूलाई यो आश्वासन पनि दिन्छौँ। र एज ए रिफर्म कोअर्डिनेटर चाहिँ म भन्न चाहन्छु, उनीहरूले के भनेको, यो किन यो खालको तमासा देखाएको भनेको नि मैले चाहिँ। अन्त उनीहरूले लेखेर यत्रो राखिराखेको छ, हालिराखेको छ, फेरि उनीहरूले बाजेको जस्तो, कराएको जस्तो, कुटुङ्ला जस्तो गर्छ होइन। अन्त फेरि यताबाट अर्को निस्किन्छ, उताबाट अर्को निस्किन्छ होइन। र सिक्किम चाहिँ तपाईँको एकदमै हाम्रो के हो तपाईँको यस्तो खालको बनाइसक्यो, अब सोच्नै नसक्ने खालको होइन, जनताले बुझ्नै सकिराखेको छैन। त्यो अवस्थामा म बोलेको आज। र चाँडैभन्दा चाँडै सरकारले भन्नु पर्यो क्या, प्रेस कन्फरेन्स गरेर हो यो घोषणापत्र मैले लेखेको होइन भन्नु पर्यो। अन्त अहिले अधिकार त्यही त माग्दैछ, यही त माग्दैछ, त्यो एसोसिएसनहरूले यही माग्दैछ। अन्त उनीहरूले चाहिँ यो कुरामा टपिकै निकालेको छैन र सबैजना सचेत बस्नु होला होइन। यहाँनिर तपाईँको एउटा कुटेको जस्तो गर्ने, अर्को चाहिँ रोएको जस्तो गर्ने, त्यहाँदेखि चाहिँ माथि लुटुपुटु पारेर खाइबस्ने क्या, त्यस्तो चलखेल चलिराखेको छ। र तपाईँहरू सजग रहनु होला। हाम्रो कतिजना भाइ बहिनीले त बुझेछ पनि है, भन्दै थियो होइन, एसोसिएसनका भाइ बहिनीहरूले, साथीभाइले है, बुद्धिजीवी वर्गले पनि बोल्नु हुँदैछ है। हो, एकातिर त त्यो कुरा कहाँदेखि कहाँ लान्छ नि त है, तर अब यो सरकारले दिन्छु भनेको रहेछ होइन, सरकारले दिन्छु भनिराखेको छ। अब हामी के भन्नु, अब मैले नदिएँ भनेर भएर रिसाउँछ त्यो तल्लो घरे दोकान भैया, त्यो सौदा खाँदै गरेको भैयाले भोलि सौदा पनि दिँदैन फेरि होइन। र भन्यो चाहिँ उनीहरूले भनेको है, यो मुनिकोले भनेको होइन, यो न सङ्घ सङ्गठनले विरोध गरेको फर्स्टमा होइन, तर यो व्यवस्था क्या तपाईँको भने त एउटा प्रोग्राम हुन्छ, भोलिपल्ट उल्टा कुरा निस्किहाल्छ, एउटा कुरा के पिकनिक हुन्छ, एउटा कुरा निस्किराखेको हुन्छ र फेरि त्यही सङ्गठन आएर बोल्छ। छेत्री छ भने छेत्रीले बोल्नु पर्यो होइन, तामाङ छ भने तामाङले बोल्नु पर्यो, अब व्यापारी समुदाय छ भने व्यापारी समुदाय बोल्नु पर्यो, पञ्चायत बोल्दैछ भने पञ्चायतले काउन्टर गर्नु पर्यो, यस्तो खालको व्यवस्था। र साह्रो छ यो तपाईँको सजिलो कुरा होइन, यो गहिरो कुराहरू छ। र सरकारले लेखेको होइन भने चाहिँ होइन भनिदिनु होला। यो भिडियोको यो एसकेएमका हाम्रो साथीभाइलाई पनि निवेदन छ, मणि दाजुको यो डिबेटेबल एउटा कुरा छ है, तपाईँहरूको घोषणापत्रमा छ कि छैन र निकै भन्नु हुँदै थियो। एउटा डिबी छेत्री रिनककोलाई भनेको मैले, अब यो रिनकको एकजना बोल्नु हुँदै थियो, गणेश राई र कुनै के के भन्दै थियो। हामी चाहिँ यही कारण सिक्किमलाई मिलाउनुपर्छ भनेर आएको, रिफर्म हुनुपर्छ भनेर आएको छ है हाम्रो टिमहरू भने चाहिँ उनीहरूले चाहिँ रिफर्म हुनु हुँदैन, हामीले पाइराखेको छौँ करोड करोड होइन, हामीलाई भइराखेको छ भन्नु चाहिरहेको छ भने उहाँले चाहिँ गणेश राईको चाहिँ अब नामै लिनु मान्दैन उहाँहरूले त्यस्तोले चाहिँ। र उहाँले उत्तर दिनुहोस् है, यो चाहिँ यो तपाईँहरूको सरकारले लेखेको हो कि कसले लेखेको हो कि है, र यो विषयमा जानुहोस् न, किन गणेश राईले त राम्रो काम गर्छु भन्दैछ नि, हामीहरूले थोडी यहाँ समाज बिथोल्छौँ भनेको छ, यहाँ त समाज त तपाईँहरूले बिथोल्दैछ होइन, बसिराखेको नङ र मासु जस्तो बसिराखेको मान्छे बिथोल्दैछ। के कारण भन्दा चाहिँ कुनै पनि एउटा समथिङ एउटा केही पनि अर्गनाइज गर्यो त्यहाँदेखि बिथोल्यो क्या। अन्त यो चाहिँ तपाईँहरूले गरेको छ र तपाईँहरूले उत्तर दिनुहोस्। अब यसको उत्तर भोलि बिहान पर्सि बिहानसम्म दिनुहोस्। मणि छेत्री तिमीले ढिलो झुटो भन्यो, 129 नम्बरमा छ भने देखाऊ भनेर भन्नुहोस्, छैन भन्नुहोस् होइन, भनेर दिनुहोस् न, डिबेट गरौँ होइन, बात गरौँ। सिक्किम त त्यो माथि नेताहरूको मात्रै होइन, तपाईँ हाम्रो सबैको होइन, हामीहरूले पनि डिस्कसन गर्नुपर्छ। भात खाएर सुत्नु हुँदैन, भात खाने बित्तिकै पल्टिहाल्नु हुँदैन होइन, भात खाएर सोच्नुपर्छ सिक्किम कता जाँदैछ, के गर्दैछ, नेताहरूको चालखेल के छ। ठुल्ठुला गाडीहरू अहिले त कुनै कस्तो खालको गाडी फर्स्ट टाइम देखेँ म त हो। यहाँ त हामी त एउटा अल्टो किन्नु सकेको छैनौँ हो, आउँछ गाडी कहाँदेखि त्यो तपाईँको कहाँदेखि आएको, कताबाट आएको त्यो गाडीहरू, कता रेसिङ लगेको अरे, बाटो त्यस्तै छ होइन। भिरमा चढ्ने गाडी ल्याइदिनुहोस् न भन्ने पनि म निवेदन गर्छु, किनभने हामीलाई भिर भिर चढ्ने क्या गाडी चाहियो। त्यस्तो खालको गाडी छ भने म पनि एउटा किन्छु, किनभने हाम्रोतिर त्यो बाटोहरू त्यस्तै छ होइन, कान्ला कान्ला कुद्ने खालको क्या छ भने पनि सरकारले यसो बस्तीतिरको लागि पऱ्यो, तपाईँको सहरहरूको लागि होला त्यो सानो सानो यसो भुइँ फुटुवा गाडीहरू छ है, हामीलाई चाहिँ कान्ला चढ्ने गाडी चाहियो। ट्याक्स बरु अलिकति बेसी नै बनाइदिँदा के हुँदैन, किनभने हामीहरूलाई चाहिँ यस्तो असुविधा छ गाउँठाउँमा है, गाडी रासिन लिएर रासिन पुर्याउने गाडी छैन होइन, बिमारी बोकेर बिमारी लाने गाडी छैन, बिमारी हुँदा बिमारी लाने हस्पिटल लाने गाडीहरू छैन है। कोही बेला बिमारी लिएर गएको छौँ भने त्यो बिमारीसँगै बिमारी पनि हस्पिटल नपुग्ने, मान्छे पनि हस्पिटल नपुग्ने खालको बाटो छ, त्यस्तो अप्ठ्यारो बाटोहरू छ गाउँको बाटोहरू होइन। हामीलाई त्यस्तो खालको उफ्रिने गाडी क्या, यस्तो पुरा त्यो कान्ला कान्ला उफ्रिने खालको गाडी ल्याइदिनुहोस् बस्तीको लागि। र देखावटी क्या हो तपाईँको, देखावटी संसार भयो होइन, नाचगान मात्रै चल्छ गान्तोकतिर है, कता कताबाट को को आउँदैछ सबैलाई बधाई छ, हेर्नु हुँदै होला, पैसा हुनेले त हेर्ने हो होइन, नहुनेले त त्यो हामी त त्यस्तो छैन होइन। अन्त रङ्गमञ्च कार्यक्रमहरू छ है, रङ्ग रङ्ग कार्यक्रमहरू छ भने चाहिँ मुनिको व्यवस्था डामाडोल छ। म चाहिँ मेरो त एउटा तपाईँहरूले आएर इन्टरभ्यू लिँदा पनि हुन्छ भएको कुरा, घर परिवार पनि त्यही भन्छ, हामी सम्पन्न त छौँ भने घुम्ने डुल्ने एउटा म आराम हुन्छ, तर मनमा पिरै पिर छ, डुलेर के गर्नु, बरु चुपो लागेर घरमै बसौँ भन्ने सोचमा बसेको हामी हो, हामी मुनिको परिवारहरू हो। र हामीले यो राजनीतिको यत्रो यत्रो ठुल्ठुलो भाषण गरेर मुख छाडेको कुराहरू यो भनिबस्न पनि हामी सक्दैनौँ, खासै सुहाउँदैन पनि होइन। तर यो व्यवस्थाको हामीले ठाडो निन्दा गऱ्यौँ भने होइन सिक्किम अझै सकिँदै जान्छ है। के भनेको कता भनेको कुरा बुझिएको पनि छैन। नेताले गाडी त कुदाउँदैछ, अब ड्राइभरले गाडी त कुदाउँदैछ, कता कताबाट कुदाउँदैछ थाहा छैन, त्यस्तै भइरहेको छ। भोलि दिनमा कता कताबाट सिक्किम कता पुग्छ त्यो पनि थाहा छैन। त्यही कारण हामी सजग बसौँ र सबैजनालाई है यो बेलुकाको भिडियोमा म तपाईँहरूलाई यही कुरा राख्दै आजको मेरो यो लाइभ सेसनलाई म यहाँ बन्द गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक। गुड मर्निङ र बिहानको यो शुभ सन्देशको साथमा मेरो बिहानको लाइभ, दैनिक लाइभ भन्नुहोस् है, यो म सुरु गर्न गइराखेको छु। र आज भने म तपाईँहरूको माझमा सरकारको पोलिसी प्रोग्रामको विषयमा एक दुईवटा कुरा राख्न चाहन्छु। पोलिसी सरकारको कस्तो हुनुपर्छ है, र त्यो पोलिसी कसको लागि हुनुपर्छ भन्दै म एक दुईवटा विषयलाई जति नेटवर्कले भ्याउँछ है र मेरो जति बुद्धिले भ्याउँछ, मेरो समाजले भ्याउँछ, म त्यति नै कुरा राख्ने गर्छु जहिले पनि। र म आज त्यही कुरा लिएर आएको छु। विशेष त अहिले तपाईँ हाम्रो है जुन चाहिँ सामाजिक अवस्था व्यवस्था छ, किन सुध्रिएन, किन अगाडि बढेन होइन भन्दा चाहिँ यो चाहिँ सरकारको पोलिसीहरू प्रोग्रामको कारण हो। र यो हुन त है भारत सरकारको हाम्रो अनेकौँ योजनाहरू छ, भारत सरकारले सिक्किम सरकार या त सिक्किम स्टेटलाई दिएको है, तर त्यसलाई इम्प्लिमेन्ट सही प्रकारले भयो भएन भनेर निहाल्ने चाहिँ अब जनताको पनि काम हो र जनताले पनि महसुस गर्नुपर्छ। र यो यदि है पोलिसी प्रोग्रामहरू खातामा मात्रै सीमित भयो कि भन्ने पनि हामीहरूले बुझ्नुपर्छ है, किनभने भारत सरकारकोमा रिपोर्ट त गइराखेको छ तर जनताको रियल अवस्था सुध्रिएन भनी चाहिँ अब यसमा चर्चा गर्न पर्नेछ। र यहाँ हामीहरूले खासै सिक्किमे जनताले चाहेको चाहिँ यो कुरा हो है। तर यो कुरा चाहिँ यो कुरालाई अलग्गै राखेर है जहिले पनि कुनै जातिको विषयमा, कुनै पार्टीको विषयमा गाली गरेरै नेताहरूले चाहिँ 5 साल बिताउने गरेको छ। र त्यो चाहिँ त्यो कुरालाई भन्दाखेरि है जुन चाहिँ आज हाम्रो व्यवस्था अवस्थाहरूको लागि हामीले अलरेडी अब हामी सुधारात्मक सोचमा जानुपर्छ भन्ने कुरा राख्दा हामीहरूले अब इच एन्ड एभ्री गभर्मेन्टको जुन चाहिँ कामलाई हेर्नुपर्ने हुन्छ र उहाँहरूको क्रियाकलाप भन्छ है। म किन यो डेली बिहान बिहानै आउनुपर्ने होइन, यो अम्लिसो घारीतिरबाट होइन, हामी अम्लिसो घारीबाट होइन एउटा गाउँबाट किन बोल्नुपर्ने भन्दा चाहिँ आज मुनिको जनताहरूको अवस्था व्यवस्था सुध्रेन भनेरै हामी बोलेका छौँ र बोल्दैछौँ भने चाहिँ हाम्रो यो अहिले जति पनि काम कुरा छ यसलाई चाहिँ अब 50 सालको हाम्रो प्रजातन्त्रको एउटा डेमोक्रेटिक स्टेट भएको है, तर आज हाम्रो मुनिको वर्गहरूको अझै पनि आर्थिक सुधार नभएको, सोचको सुधारहरू नभएको, यो कुरालाई हामीहरूले हेर्दाखेरि चाहिँ अब हामी रिफर्मको टपिकमै जानुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो सोच हो। त्यसै कारण अहिले सरकारले जति पनि जुनै पनि योजनाहरू गर्छ है, जुनै पनि उहाँहरूको पोलिसीहरू बनाउँछ, एडप्ट गरेको छ है, त्योलाई सही रूपमा मुनि आएको छैन। र त्यही कारण हामी जहिले पनि व्यवस्थाको कुरामा होइन हामीहरूले हेर्दा होइन हामी डेली यसरी लाइभमा आउनु कर लागेको रहरले होइन। तपाईँहरूलाई यो नसोच्नु होला मणि छेत्री जहिले बिहान पनि आउँछ बेलुका पनि आउँछ भन्ने। म आज दिउँसो पनि पाएँ भने दिउँसो पनि गर्छु, मेरो दिउँसो पनि टाइम 3 टाइम आउनु सक्छ होइन, कोही बेला हिँड्दा हिँड्दा भइ पनि हाल्छ। यो कति नै बेला लाइभ आउने भन्ने चाहिँ किन भन्दा चाहिँ हामी अब सबै बोल्नुपर्छ, सबै जाग्नुपर्छ भन्ने। र अब व्यवस्था हामीहरूलाई सिक्किममा व्यवस्था चाहिँ तपाईँको एउटा हेल्थ सेक्टरको व्यवस्था, एउटा तपाईँको शिक्षा व्यवस्था, एउटा तपाईँको एडमिनिस्ट्रेसन व्यवस्थामा आउँछ यो कुराहरू है। र त्यो व्यवस्थाहरू कस्तो छ अहिले होइन, त्यो मजाले सोच्नुहोस् तपाईँहरूले होइन। आज आर्थिक जुन चाहिँ स्थितिहरू जुन चाहिँ नसुध्रेको कारण, हामीले सोचे जस्तो काम गर्न नसकेको कारणहरू होइन। अब सोसियली पनि हामी बेसी नै अहिले तपाईँले देख्नु भएको छ, सोसियली पनि हामी ब्याकवर्डै छौँ जस्तो लाग्छ होइन। र नेताहरूले तपाईँको हो है, हामी जति प्रगतिपट्टि जान खोज्छौँ है, हामी खुसी हुनुपर्ने हुन्छ। तर अब सरकारको सेन्टरको फन्ड मात्रै ल्याउने कोसिस गर्ने होइन, तर त्यो फन्डहरू आएर कता जाने हो कता त्यो थाहा छैन हामीहरूलाई पनि होइन। यस्तो हुँदा चाहिँ हामी अहिलेसम्म अगाडि बढ्न नसकेको कारणहरू छ भने चाहिँ अब हेल्थ सेक्टरको कुरा म तपाईँहरूलाई राख्दछु। आज मेन टपिक चाहिँ हेल्थ सेक्टरमा हाम्रो कस्तो व्यवस्था छ होइन। हेल्थ सेक्टरमा आज तपाईँहरू जेनरली कुनै पनि बिमार लिएर जानुहुन्छ, हामी जान्छौँ होइन, त्यहाँनिर ट्रिटमेन्ट फेसिलिटी कस्तो छ भन्ने देखेको छौँ है। र हामीहरूले इच एन्ड एभ्री हामीहरूलाई सामानहरू किन्नुपर्ने हुन्छ होइन, र किन्नुपर्ने नै हुन्छ, टेस्टहरू सबै पैसा लाग्छ, तर त्यति हो डक्टर फ्री छ। तर त्यो ठुलो बिल्डिङभित्र पस्नु चाहिँ हामीहरूलाई टिकट काट्नु पर्दैन, त्यति मात्रै हो है। चेकिङ त बस्छ होइन, तर टिकट काट्नु पर्दैन, त्यति मात्रै फ्री छ हामीहरूलाई। तर त्यहाँदेखि उपरान्त चाहिँ जति पनि छ तपाईँको हामीहरूले किन्नुपर्ने हुन्छ। र नोकरीदारहरूले त, मर्निङ है भाइ, नोकरीदारहरूले त रिइम्बर्समेन्ट गरिहाल्छ होइन, तर त्यो मुनिको जनताहरू जो चाहिँ अब एउटा गरिब परिवारमा हुन्छ है, उहाँहरूले चाहिँ अब साह्रै तपाईँको जुनै पनि कुरालाई चाहिँ हामीहरूले किनेरै मात्रै गर्नुपर्ने पाउँछ र हेरेर काम हुन्छ, यस्तो खालको कामहरू भइरहेको छ। मर्निङ, कहाँ जान आँटेको? ए भने चाहिँ अन्त अहिले चाहिँ व्यवस्था कस्तो छ भन्दा चाहिँ अब यो सबै पोलिटिकल्ली भएको छ। अहिले कुनै पनि कुरा त्यहाँ जाँदैछ भने हामी कुनै थ्रु गयो भने चाहिँ, डक्टरको थ्रु या त नेताको थ्रु गयो भने चाहिँ ट्रिटमेन्ट हुन्छ। नभएदेखि चाहिँ तपाईँको जेनरल्ली एउटा सिङताममा जाँदा या कहीँ पनि हस्पिटल जाँदाखेरि चाहिँ त्यहाँनिरको स्थिति, दबाई सबै सबै किन्न पर्ने, टेस्टदेखि लिएर सबै गर्नुपर्ने। प्राइभेट क्लिनिकहरू बढेको छ, प्राइभेट दोकानहरू बनेको छ होइन, प्राइभेट तपाईँको फार्मेसीहरू बढेको छ भने चाहिँ अब त्यो सेन्टरबाट आएको हामीहरूलाई खासै चाहिँ दबाई पानीको है हामीहरूलाई फेसिलिटी के के हो भने त्यो पनि थाहा छैन फेरि हामीहरूलाई है। र फेरि अर्को कुरा चाहिँ, अर्को नाटकहरू चाहिँ के हुन्छ भन्दा चाहिँ अब हेल्थ क्याम्प लगाउँछ होइन, गाउँमा आएर एक दिन टेस्ट गर्यो, त्यहाँदेखि चाहिँ टेस्ट गरेर चाहिँ गान्तोक आउनु ल भन्छ फेरि होइन। त्यही नै हो कुरा त होइन, घुमाइ फिराइ रुम्जे टाढै हुन्छ। र यसरी धेरै धेरै तपाईँको हाम्रो हेल्थ सेक्टरमा अहिले अब कि नेताकोमा जानुपर्ने हुन्छ। अन्त नेतालाई चाहिँ अब हामी बिमार भयो भने त हस्पिटल जानुपर्ने हुन्छ, क्यान्सर बिमार भयो भने हस्पिटलमा ठिक हुनुपर्ने हुन्छ होइन। कुनै पनि बिमार भनौँ है, अब कुनै एउटा डिजिजहरू होइन, जुन चाहिँ एउटा चाहिँ सरुवा बिमार हुन्छ, एउटा चाहिँ तपाईँको एकदमै गाढै बिमारहरू हुन्छ होइन। भने चाहिँ त्यो बिमार त हस्पिटल जाँदा निको हुनुपर्ने, तर हामी चाहिँ नेताकोमा गयो भने चाहिँ मात्रै निको हुँदैछ। र कति चाहिँ अब ठुल्ठुलो बिमार लाग्दाखेरि है सहायता नपाएर धेरैको ज्यान गएको छ। र यो व्यवस्था, अहिलेको व्यवस्था त्यस्तो छ। र भने चाहिँ हाम्रो कुरा चाहिँ के हो भने चाहिँ हस्पिटल जाँदाखेरि ट्रिटमेन्ट हुनुपर्छ होइन। हस्पिटल जाँदाखेरि क्यान्सरसम्मकै है जाति हुने व्यवस्था सिक्किममै बनाउनुपर्छ नि, हामी किन बाहिर जानु होइन। बाहिरभन्दा हाम्रो हस्पिटल, सोचेथाङको हस्पिटल त तपाईँको बाहिर अदर स्टेटभन्दा त कत्रो छ नि हौ होइन, यत्रो ठुलो बिल्डिङ छ। मैले भन्छु त्यो प्यासेजमै पनि सबै प्यासेज हटाएर त्यहाँ सबै बिमारी टेस्ट गर्ने बनाउन भन्ने क्या सुझाव पनि दिन चाहन्छु। तर डक्टर एभाइलेबल हुनु पर्यो, डाक्टर 24 आवर्स हुनु पर्यो। छुट्टीको टाइममा डक्टरहरू हुँदैन अब होइन, छुट्टी छुट्टी भन्छ, सन्डे गयो भने डक्टरै हुँदैन, अब आज स्याटरडे होला, छुट्टीमा छुट्टी छ भन्छ होइन। अन्त अन ड्युटी जुन चाहिँ यो ड्युटी आवर्समा मात्रै आएर हेर्ने हुँदैन क्या, यो व्यवस्था हुँदैन, हामी मान्दैनौँ, हामी यस्तो बनाउन चाहँदैनौँ। 24 आवर्सै डक्टर एभाइलेबल गर्नु कसरी गर्नु, के आधारले गर्ने, हाउ, त्यो विषयमा चाहिँ हेल्थ सेक्टरहरूको, हेल्थको मिनिस्टरहरूले हेल्थको सेक्टरलाई चाहिँ राम्रो बनाइदिनु पर्ने हुन्छ। खास गरी त्यो हेल्थ सेक्टरको कुराहरू छ। अन्त हेल्थ सेक्टरमा चाहिँ अब रिइम्बर्समेन्टहरू, इम्प्लोइजहरूको पनि अहिले रिइम्बर्समेन्टहरू लेट हुँदैछ अरे, म सुन्नुमा आएको है। अब बिमार ट्रिटमेन्ट गरेर आएर रिइम्बर्समेन्टहरू त्यहाँदेखि गरिदिनु पर्यो होइन, वर्कर्सहरूको त्यो फेसिलिटी हो होइन, रिइम्बर्समेन्टहरू टाइममा हुनु पर्यो र गरिब दुखीहरू जाँदैछ भने फ्री टेस्टहरू हुनु पर्यो भने चाहिँ सिक्किममै हुनु पर्यो नि। हामी चाहिँ अब हाम्रो स्टेट त सिक्किम हो नि, हामी किन डिपेन्ड अरूमा हुने होइन, हाम्रो स्टेटमा हुनुपर्छ भन्ने हाम्रो सोच हो, हाम्रो धारणा हो रिफर्मको। र त्यही कारण यो कुराहरू मन पराउँदैन क्या अरूले। र कहाँ बाहिर गयो भने त अलिअलि कमिसन आउँछ भन्ने पनि होला होइन, तर हाम्रो कमिसन खानेको सोच होइन। हामी साँच्चै नै यहाँको एउटा सिक्किमलाई कसरी चाहिँ एउटा हेल्थ सेक्टरलाई इफेक्टिभ बनाउने भन्ने कुरा हो। त्यस्तै प्रकारले नोकरीको लागि अहिले अनइम्प्लोइडको कुरा एकदमै इस्यु हो। यो कुरा मैले डेली भन्दैछु, कतिजनालाई बुझ्दैछ होला, कतिले बुझेको छैन, तर यो चाहिँ राइजिङ इस्यु हो। अहिलेको प्रेजेन्ट टाइममा चाहिँ अनइम्प्लोइड यति बेसी बढ्दैछ। अब इक्जाम सक्यो, अब हेर्नुहोस् कतिजना नानीहरूले, कसैले 12 पास गर्छ, कसैले अब ग्रेजुएट गर्नेहरू अब यो मार्चदेखि होइन 12 सक्छ कसैले, कसैले ग्रेजुएसन कलेजको इक्जाम सकेर निस्किन्छ। एक सालमा मैले अन्दाजी हिसाब लाउँदा कमसेकम पनि है इन्जिनियरिङहरू जन्म लिन्छ है, भने चाहिँ उनीहरूलाई चाहिँ अब हाम्रो मन्त्री साहबहरूले चाहिँ नि उयसको के भन्छ नि त्यो एउटा ठिका लिएर क्या फरेन कन्ट्री पठाउने त्यस्तो जस्तो चाहिँ उनीहरूले चाहिँ अहिले 100 जनाको भर्ती खोलेको छ इजरायलमा पठाउनुपर्छ भनेर नाम उठाउनु हुँदैन। भन्नुको मतलब चाहिँ उनीहरू चाहिँ अब एउटा ठिका बिका लिने क्या, मन्त्रीहरू चाहिँ ठिका बिका लिँदैछ, फरेन कन्ट्रीको ठिका बिका लिएर अब यहाँको युथहरूलाई चाहिँ बाहिर पठाउने। अब त्यसकै लागि हो भने त मन्त्री किन बनिनु होइन, बनिने कुरा होइन नि। हो ठिक हो, अब स्किल डिपार्टमेन्टहरूले पठाउनु सक्छ होइन, तर कति बेला भन्दा चाहिँ यदि स्किल डिपार्टमेन्टहरूले पनि सिक्किममा पनि होइन काम गरेर होइन उहाँहरूलाई स्किल गराएर तपाईँको एकदमै ट्रेन गराएर यहाँनिर काम गर्दै गर्दै उब्रिएकोहरूलाई होइन सेटल गर्नु सक्छ। आफूले पनि काम त ट्राई गरेको हुनु पऱ्यो नि होइन। तर यहाँ चाहिँ पढेको भाइ बहिनीलाई भेला पार्दै उता पठाउने स्किल डिपार्टमेन्टको पनि काम होइन जस्तो लाग्छ। स्किल डिपार्टमेन्टको कामहरू चाहिँ के हो भन्दा चाहिँ उहाँहरूले चाहिँ जति पनि पढेर बसेको छ, कुन कुन क्षेत्रमा बसेको छ। आज तपाईँको मेरो थुप्रो भोलि पर्सि प्रोजेक्ट छ होइन, स्किल डिपार्टमेन्टलाई कसरी काम लाउनुपर्छ हाम्रोमा छ प्रोजेक्ट, भोलि पर्सि बताउँछु। त्यो प्लान बिना त म त्यसै बिहानै भुकेको होइन नि होइन, प्लान बिना त्यो एउटा समाजको ड्राफ्ट बिना बोलेको छुइनँ। मैले त समाजको ड्राफ्ट गरेको छु, अनइम्प्लोइडको ड्राफ्ट गरेको छौँ होइन, अनि बोल्दैछौँ होइन। भने चाहिँ एजेन्ट जस्तो काम गरिरहेछ मिनिस्टर। ल अब बुझिहाल्नुहोस्, स्किल डिपार्टमेन्ट र मिनिस्टरहरू भएर एजेन्टको काम गरेर हुँदैन क्या। पोलिसीको कुरा गरेको मैले त्यही कारण होइन। अब अनइम्प्लोइडको लागि पोलिसी के छ तपाईँहरूको होइन? नेताहरूले भिजन ड्राफ्ट गर्नु लगाएर सरकारमा दिएर सरकारलाई इम्प्लिमेन्ट गराउनु पर्ने हुन्छ नि त। तर अब दुईजनै मिलेर यहाँको भाइ बहिनीलाई चाहिँ 100 जना पठाउने भनेपछि अब सोचिहाल्नुहोस्, इजरायलमा पठाउला, कुवेतमा पठाउला, दुबईमा पठाउने, त्यो त एजेन्टको काम गर्नको लागि तपाईँहरूलाई इलेक्टेड गरेको होइन। तपाईँहरूले चाहिँ सदनमा बसेर अनइम्प्लोइडको विषयमा डिस्कसन गरेर सक्नुहुन्छ भने स्किल डिपार्टमेन्टले लु त 100 जना भर्ती गरेर देखाउनुहोस् त। एउटा कुनै पनि तपाईँहरूको स्किलको एउटा स्किल लेबरहरू, स्किल वर्कर्सहरूलाई डेभलप गर्नुभएको छ भने लु त हेरौँ त, 100 जना भर्ती गरेर देखाउनुहोस् त, मै एप्लिकेन्ट गरेर पठाइदिउँला 10 जना जस्तो भाइ बहिनी होइन। मेरोमा यो काम नपाएर कम्पनीमा खोज्दा खोज्दा भइसक्यो, पाएको छैन होइन। र उहाँहरूले अनइम्प्लोइडको लागि पनि भिजन छैन, केही छैन। व्यवस्थाको कुरा गरेको मैले, फेरि नरिसाउनुहोस् मिनिस्टर साहबहरू है, तपाईँहरू त्यस्तो काम त म हामीहरूलाई दिनुपर्ने, युथहरूले गर्ने काम हो त्यो होइन। मान्छे भेला पारेर फरेन पठाउने कुनै ठुलो कुरा होइन। स्टेजबाट भन्दैछ इजरायल जानु, इजरायलमा भक्कु स्यालेरी, त्यसो भए सिक्किममा किन स्यालेरी डेभलप गर्नु सकेन? किन तपाईँको पैसा कमाउने माध्यम बनाउनु सक्नु भएन होइन? तपाईँको भोटको टाइममा 500 रुपियाँ 1000 रुपियाँ दिएर हुँदैन युथहरूलाई होइन। यो तपाईँहरूलाई याद छ क्या हो। तर बेरोजगारीहरू बढेको बढेकै छ, यो सुर्ताको विषय छ। तर यसको लागि पनि व्यवस्था केही छैन, मैले अघि भनिहालेँ होइन। र यसरी थुप्रै एडमिनिस्ट्रेसनको क्षेत्रहरूमा पनि सुधारहरू चाहिएको छ, हरेक कुराको सुधार चाहिएको छ। हाम्रो भनाइ चाहिँ के भने पब्लिकहरू चाहिँ हस्पिटल जाँदा ट्रिटमेन्ट हुनुपर्छ, नेता घरै जानु नपरोस्, नेतालाई भगवान् मान्न नपरोस्, नेतालाई ढोग्नु नपरोस् होइन। हस्पिटल जाँदा जाति हुनु पर्यो, हस्पिटल जाँदा ट्रिटमेन्ट पाउनु पर्ने हुन्छ नि त। तर यहाँ चाहिँ व्यवस्था चाहिँ अब लु यो त भगवानै हो भनेर खुट्टै रोक्छ गाँठे, जनता पनि जनतै छौँ होइन। हामीहरूलाई थाहा छैन, हाम्रो अधिकार हो एउटा सिक्किममा बसेर होइन एउटा नागरिक बनेर भोट दिएपछि उनीहरूले गर्नुपर्छ त्यो होइन। नेताको धर्म हो त्यो है। नेताले धर्म भजन गाएर हुँदैन, नेताको धर्म कामले देखाउनुपर्छ, जनतालाई सुरक्षा दिएर गर्नुपर्छ, जनतालाई सम्मान दिनुपर्छ, जनतालाई सम्मान इज्जत दिनुपर्छ होइन। तर आज चाहिँ तपाईँको व्यवस्था त्यस्तो छ। अब भाइ बहिनीलाई फरेन पठाउने अरे, इजरायल कस्तो ठाउँ हो भनेर थाहा छ? इजरायलमा धेरै घटनाहरू, धेरै दङ्गाहरू भइबस्छ होइन। तर अब त्यो भाइ बहिनी कता जाने हो, भाइ बहिनीले पनि लिस्ट बनाउँदै होला होइन, जानुहोस् है जानुहोस्। नेताहरू यस्तै भएपछि अब दुःख त पाउने नै हो, ट्रेनमा पनि फ्लाइटमा पनि दुःखै पाउला होइन। काम गर्दा अर्काको कति गाली खान पाउला, आफ्नै बाउहरूको गाली नसहनेले होइन बाहिर गएर कतिवटा गाली खानु पाउला, सहनुपर्छ है। व्यवस्था त्यस्तो छ। र तपाईँको अरू धेरै छ सोसियल इस्युहरू, ड्रग्सहरू बढिराखेको कुराहरू डेली भनिराखेको छौँ होइन। यही सम्झाउनको लागि हामी आएको। र मैले भन्न चाहेको कि अब यहाँ चाहिँ व्यवस्था त्यसरी बनाएको छ र हामी गभर्मेन्ट चाहिँ व्यवस्थालाई इम्प्लिमेन्ट गर्ने हुन्छ है, पोलिसीलाई इम्प्लिमेन्ट गर्ने हुन्छ। नेता चाहिँ पोलिसी ड्राफ्ट हुन्छ, पोलिसी निर्माण के के गर्दा चाहिँ जनतालाई सुविधा सुख सुविधा हुन्छ, सदनमा डिस्कसन हुनुपर्ने हुन्छ होइन। र यसरी सिक्किमको व्यवस्था चाहिँ चलेर हुँदैन होइन। सिक्किमको व्यवस्था चाहिँ राम्रोसँग चलाउनु पर्छ होइन, र ट्र्याकमा कुद्नु पर्यो। यहाँ अब हामी रोडमा आइसकेको छु है, र यो रोड चाहिँ तपाईँको सिलगढीदेखि NH 10 बनाएको छ, पहिले NH 31 थियो र NH 10 हो है। तर यो चाहिँ लिङ्क गरेको छ नि त गान्तोकसम्म होइन। अब हामी यो रोडै रोड कुद्यौँ भने मात्रै आफ्नो डेस्टिनेसन पुग्छौँ होइन, नभएदेखि चाहिँ तपाईँको पुग्दैन नि। त्यस्तै हो, भारतको संविधान छ, स्टेटको हाम्रो राज्यको संविधानहरू छ, त्यसमा कुद्नु पऱ्यो क्या नेताहरू चाहिँ। अन्त त्यसमा कुद्यौँ भने चाहिँ दुःख पाइन्छ, भिरबाट लडिन्छ, झरिन्छ, नालीमा पसिन्छ होइन। त्यस्तै भएको आज सिक्किमको व्यवस्था चाहिँ त्यस्तै भएको छ र सिक्किम सरकार चाहिँ ट्र्याकमा छैन है, ट्र्याकमा छैन उनीहरूको कुनै, किनभने कुनै काम हेरेर चाहिँ हेर्नुहोस् न, कुनै एउटा फेस्टिभल हुन्छ होइन, ट्राइबल फेस्टिभल, एउटा बिएल फेस्टिभलहरू हुन्छ, कुनै पनि एउटा त्यो हुन्छ भने भोलिपल्ट के न के एउटा निक्लिराखेको होइन। ट्याटोको अस्ति एकदम कुराहरू चलिराखेको थियो होइन, कहाँ के गर्यो भन्छ होइन। तपाईँको अब एउटा कुनै कम्युनिटीको प्रोग्राम भयो भने त्यसमा कसैले कसैलाई असर पारिराखेको होइन। सोचमाथि हो नि त। हामीले बोल्दाखेरि सबैलाई अटाएर बोल्नुपर्ने हुन्छ होइन, जति जात जाति धर्म होइन सबैलाई अटाएर बोल्नुपर्ने हुन्छ, त्यो पनि छैन होइन। त्यसरी गर्दाखेरि चाहिँ के भयो भन्दा आजको व्यवस्था चाहिँ डामाडोल भयो क्या। यो थाहा छैन सुरु कहाँबाट हो अन्त कहाँ हुने हो होइन। र हामी चाहन्छौँ यो सुधारको यात्रामा तपाईँहरू सबैजनालाई है, यसरी मैले बिहान बेलुका भिडियो गर्दा अल्छी नमान्नु होला होइन, किनभने यसलाई चाहिँ मैले चाहिँ डिबेटेबल बनाउन चाहेको छु। र सबैजनाले, म मात्रै होइन, मैले मात्रै यहाँनिर बोलेर हुँदैन, सबैजना भिडियोमा आएर आफ्नो मनको गुनासोहरू पोख्न सकौँ होइन, आफ्नो विचारहरू राख्न सकौँ भन्नु चाहनुको लागि भिडियो गरेको होइन। र बेलुका बिहान मैले भने दिउँसो पनि भ्याएँ भने म दिउँसो पनि भिडियो गर्छु, हामी जति बेला पनि भिडियो गर्ने हो होइन। तर मेन चाहिँ ट्र्याकमा गर्ने हो, हाम्रो ट्र्याक छ, मैले भन्दैछु सिक्किममा कसरी रिफर्म गर्नुपर्छ भन्ने हाम्रोमा मुद्दा छ, हामीहरूकोमा काम गर्ने क्षमता छ, हामी गरौँला त्यति बेला है। तर अहिले हामी विचार उठाउनेमा मात्रै भएको कारण यसरी विचार उठाएको हो, भ्याइ नभ्याइ गरेको छु। र जतिजनाले पनि यसमा हामी पार्टिसिपेट गरिसकेका छौँ, हामी एकदम सजग नागरिक हौँ। र तपाईँको हिजो मैले लाइभमा हिजो पनि भने है, सरकारले सबै वचन दिएको छ, सरकारले तपाईँको सबैलाई मुखले चाहिँ ठिकै पारिदिएको छ, तर आज त्यो नगर्दाखेरि भएको कुराहरू उठिराखेको छ। अब यो सङ्घ सङ्गठन हाम्रो गल्ती होइन क्या, सङ्घ सङ्गठनको या मुनिको वर्गले कराउँदैछौँ, यो हाम्रो गल्ती होइन, तर लिडरको गल्ती हो। लिडरले कसरी भोट माग्यो, आज भोट मागेर चाहिँ उनीहरू चुप्पो लागेर किन बस्नु होइन, काम उनीहरूले काम गरिदिनु पर्ने हुन्छ होइन। तर त्यो काम नगर्दा आवाज बनिँदा फेरि प्रेसर गर्छ, फेरि तपाईँको भिडियो नै उनीहरूको रिलिज गरिहाल्छ होइन। राम्रो कुरामा कहिले पनि प्रेस कन्फरेन्स गर्दैन यिनीहरूले होइन, भड्काउने भाषणमा सानो छिटो चाहिँ तपाईँको प्रेस कन्फरेन्स गर्दैन होइन, इकोनोमिक रिफर्मको टपिकमा आउँदै आउँदैन। र यसरी हुँदैन क्या, यसरी हुँदैन, यसरी सरकार चल्दैन। र सरकारलाई चलाउनको लागि स्वच्छ लिडर चाहियो, एउटा पारदर्शी खालको लिडरसिप चाहियो। त्यसको अभावको कारण चाहिँ यो आज भोलि जे पनि हामी देख्दैछौँ सामाजिक सञ्जालमा, त्यसको उपज हो, त्यसको कारणहरू हो यो। र यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। र विशेष गरी हाम्रो कर्म सरलाई है नमस्कार छ, कर्म सर पासाङ भोटियाज्यू, बिरबल तामाङ सर, सुरेश तामाङ है, र जतिजना पनि यसरी दुई तिनजना आउँछौँ। मेरो काम हो भन्ने काम। र अहिले मैले भनिहालेँ है, यो हिजोको दिन बेग्लै कुरा हो, मेरो हिजोको इज हिजो हो र आजको दिन मेरो बिहान हो, मेरो सुरु हो। त्यही कारण म जहिले पनि आजको दिनदेखि मैले आजको दिन म लिन्छु, फेरि भोलि आजको दिन छोडिदिइहाल्छु, म भोलिको दिन्छु होइन। त्यसरी मैले काम गरिराखेको हुँदा म डेली लाइफमा आउँदैछु र जोडिनु हुँदैछ, सुन्नु हुँदैछ है। र यो विचारहरू हामी यसरी नै सबैजना भएर हामी विचारहरू साटसाट गरेर सिक्किममा चाहिँ ढाँट र छलको राजनीतिलाई हामी उदाङ्गो बनाऊँ भन्ने कुरा राख्दै मेरो यो भिडियोलाई सबैमा चाहिँ यतिमै राख्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।